स्वागत छ। आज हामी स्थानीय तहको न्याय सम्पादन प्रक्रियाबारे कुरा गर्दैछौँ। खास गरी न्यायिक समितिले कसरी काम गर्छ त? हामीसँग न्यायिक समितिबाट न्याय निरूपण गर्ने तरिका अनि न्यायिक समितिको न्याय सम्पादन कार्यविधि सम्बन्धी केही जानकारीहरू छन्। यिनैलाई आधार मानेर अलिक गहिरिएर हेरौँ न त। ल सुरु गरौँ। यो प्रक्रिया कसरी अघि बढ्छ होला? कसैलाई अन्याय पर्यो भने कहाँबाट सुरु हुन्छ? निवेदनबाटै होला नि, होइन?
हो, निवेदनबाटै सुरु हुन्छ। जसलाई अन्याय परे जस्तो लाग्छ उहाँले निवेदन दिनु पर्यो। यो नै न्याय माग्ने पहिलो मतलब औपचारिक बाटो भयो। अनि लेख्न नसक्ने हुनुहुन्छ नि कोही, उहाँहरूले मौखिक रूपमा भन्दा पनि हुन्छ। कर्मचारीले त्यो सबै टिपेर तोकिएको ढाँचामा लेखिदिनुहुन्छ।
ए, त्यो त राम्रो भयो, सबैको पहुँच हुने भयो। निवेदनमा चाहिँ के के खुलाउनु पर्छ, केही छ त्यस्तो?
निवेदनमा त खास कुरो के हो, को को संलग्न छन्, कहिले कसरी भयो घटना, होइन, त्यो सब प्रष्ट हुनु पर्यो। अनि सम्पत्ति जोडिएको छ भने त झन त्यसको पुरा विवरण, जग्गा हो भने कित्ता नम्बर, कति जग्गा हो, 4 किल्ला, यस्तो कुराहरू। नत्र त केमा विवाद हो भन्ने नै थाहा हुँदैन नि।
अनि नाबालक वा अरू कोही त्यस्तो आफ्नो कुरा राख्न नसक्ने भए?
हो, नाबालक, अशक्त वा कोही बेपत्ता भएको छ भने उहाँहरूको तर्फबाट उहाँको संरक्षक वा माथवर, मतलब जिम्मेवार व्यक्तिले निवेदन दिन सक्छन्। तर एउटा कुरा के छ भने निवेदन जहिले पनि दर्ता हुँदैन। हदम्याद मतलब समय सीमाभित्र हुनुपर्यो, समितिको अधिकार क्षेत्रको विषय हुनुपर्यो अनि दस्तुर पनि तिर्नुपर्छ।
ए नराहोद, निवेदन दर्ता भयो। अब अर्को पक्षलाई त खबर गर्नु पर्यो नि, होइन र?
एकदम। त्यसलाई म्याद तामेली भन्छन्। यो भनेको जसको विरुद्ध उजुरी छ त्यो मान्छेलाई, मतलब प्रतिवादीलाई, लौ है तपाईँको विरुद्ध यस्तो उजुरी आयो, आफ्नो कुरा भन्न आउनुस् भनेर जानकारी दिने हो। यो त उहाँको कानुनी अधिकार भयो नि, आफ्नो बचाउ गर्न पाउनु पर्यो।
कसरी पठाउँछन् त म्याद? घरमै पुर्याउने हो कि?
धेरै तरिका छन्। घरमै गएर बुझाउने पनि हुन्छ, वडामा टाँस्ने पनि, अनि आजकल त इमेलबाट, स्थानीय रेडियो वा पत्रिकाबाट पनि सूचना दिन सकिन्छ।
अनि सूचना पाएपछि प्रतिवादीले के गर्छ त?
उहाँले तोकिएको समयभित्र लिखित जवाफ दिनु पर्यो। त्यसलाई प्रत्युत्तर पत्र भन्छन्। त्यसमा चाहिँ निवेदकको दाबी ठिक हो कि होइन, होइन भने किन होइन, आफ्नो आधार के हो, त्यो सब लेख्नुपर्छ।
यदि दिएन भने नि, जवाफ नै दिएन भने?
म्याद पाएर पनि वास्ता गरेन, जवाफ दिएन भने चाहिँ समितिले एकतर्फी रूपमा प्रक्रिया अगाडि बढाउन सक्छ, निर्णय पनि हुन सक्छ।
अच्छा, अनि मुद्दा चल्दा चल्दै कहिलेकाहीँ तुरुन्तै केही गर्नुपर्ने हुन सक्छ नि, जस्तो कोही असुरक्षित भयो वा सम्पत्ति नै तलमाथि हुने डर भयो भने?
हो, त्यस्तो अवस्थाका लागि अन्तरिम संरक्षण आदेश भन्ने छ। यो भनेको मुद्दा छिनिनु अगाडि नै तत्काल केही राहत दिने हो, ताकि थप क्षति नहोस्। जस्तो हिंसामा परेकोलाई सुरक्षित राख्ने, खाना लाउन दिने वा हिंसा गर्नेलाई नजिक आउन नदिने, यस्तो आदेश दिन सक्छ समितिले।
सम्पत्तिको हकमा नि?
त्यस्तै जग्गा जमिन वा घरको विवाद छ भने त्यो सम्पत्ति मुद्दा नटुङ्गिँदासम्म किनबेच गर्न, अरूलाई दिन वा बिगार्न नपाओस् भनेर रोक्का राख्ने आदेश पनि दिन सक्छ।
यहाँ मेलमिलापको कुरा पनि आयो। यो कतिको महत्त्वपूर्ण हुन्छ?
यो त निकै नै महत्त्वपूर्ण छ। न्यायिक समितिले त पहिलो प्राथमिकता नै मेलमिलापलाई दिन्छ। सकेसम्म दुवै पक्षलाई मिलाएरै पठाउने, खास गरी पारिवारिक विवाद लेनदेनमा।
किन होला यति जोड?
किनभने यसमा हार जित हुँदैन क्या, दुवै पक्ष मिलेर समाधान खोज्छन्, सम्बन्ध पनि जोगिन्छ, होइन? अदालत जाँदा त एउटाले जित्ने अर्कोले हार्ने हुन्छ। यसमा त मेलमिलापकर्ताले सहजीकरण गर्छन्, दुवै पक्षलाई सँगै राखेर उहाँहरूको कुरा सुन्ने, समस्या के हो पहिल्याउने अनि के के समाधान हुन सक्छ भनेर विकल्प खोज्ने।
ए, यसको पनि प्रक्रिया हुन्छ होला है?
हुन्छ नि। सुरुमा स्वागत गर्नेदेखि लिएर छलफलका नियम बनाउने, पालैपालो कुरा सुन्ने, समाधान खोज्ने अनि सहमति भयो भने सहमति पत्र बनाउने सम्म।
अनि सफल भयो भने?
सफल भए त मिलापत्र भइहाल्यो, त्यही नै अन्तिम हुन्छ, फैसला गरे जस्तै हो।
यदि मेलमिलाप भएन भने नि, त्यस्तो अवस्थामा के हुन्छ?
हो, यदि मेलमिलाप हुन सकेन भने मात्रै समितिले प्रमाण बुझ्ने प्रक्रिया अघि बढाउँछ। अब मुद्दाको गहिराईमा जाने भयो। सामान्यतया जसले दाबी गर्यो उसैले प्रमाण ल्याउनुपर्छ। प्रमाणको भार उसैमाथि हुन्छ।
कस्तो खालको प्रमाण?
लिखित कागजपत्र हुन सक्छ, साक्षी छन् भने उनीहरूको बयान, मतलब बकपत्र गराइन्छ। अनि समितिलाई आवश्यक ठान्यो भने आफैले पनि थप प्रमाण खोज्न सक्छ, जस्तो ठाउँमै गएर हेर्ने, अरू कागज मगाउने, विज्ञलाई सोध्ने।
अनि अन्त्यमा निर्णय।
सबै प्रमाण हेरिसकेपछि, साक्षीको कुरा सुनेपछि, कानुन के छ हेरेर, दुवै पक्षको बहस पनि सुनेर समितिले निर्णय गर्छ। निर्णय चाहिँ बहुमतले हुन्छ अनि त्यसमा सबै सदस्यको सही हुन्छ। निर्णयमा के ठहर भयो, किन भयो, त्यो सबै खुलाइन्छ। कसरी कार्यान्वयन गर्ने भन्ने पनि लेखिन्छ।
ल, निर्णय भयो, तर कसैलाई चित्त बुझेन रे, के गर्ने?
त्यस्तो अवस्थामा चित्त नबुझ्ने पक्षले निर्णयको जानकारी पाएको 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न पाउँछ। माथिल्लो अदालत जाने बाटो खुला छ।
ए, हुन्छ। तर सबै अवस्थामा पाइन्छ त?
यसमा एउटा कुरा छ, यदि मेलमिलापबाट टुङ्गिएको हो भने त्यसमा त चित्त बुझेरै मिलापत्र गरेको मानिन्छ। त्यसमा प्राय पुनरावेदन लाग्दैन। अनि अर्को, सुरुमै म्याद बुझेर पनि प्रत्युत्तर नदिई बसेको थियो भने पनि पुनरावेदन नलाग्न सक्छ। हो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ कार्यान्वयन हो। निर्णय वा मिलापत्र जे भए पनि त्यो त लागू हुनु पर्यो नि, होइन? नत्र कागजको के अर्थ? यसमा समितिले वडा कार्यालय, प्रहरी वा अरू सरकारी अड्डाको सहयोग लिन सक्छ। अनि यी सबै कुराको, मतलब निवेदनदेखि निर्णयसम्मको सबै कागजपत्रको अभिलेख चाहिँ एकदम सुरक्षित र व्यवस्थित राख्नुपर्छ। पछि चाहिन्छ नि त।
भनेपछि यी स्रोतहरू हेर्दा त न्यायिक समितिले एउटा निश्चित प्रक्रिया, एउटा सिस्टममा बसेर काम गर्दो रहेछ। निवेदन लिनेदेखि म्याद पठाउने, जवाफ माग्ने, मेलमिलापलाई जोड दिने, प्रमाण बुझ्ने अनि निर्णय गर्ने, चित्त नबुझे माथि जाने बाटो दिने र अन्त्यमा कार्यान्वयन गर्ने। यो त राम्रो चक्र रहेछ। स्थानीय स्तरमै न्याय पाउन सजिलो बनाउने प्रयास देखियो।
ओह, प्रक्रिया त स्पष्ट नै छ। तर एउटा कुरा सोच्न सकिन्छ। यी जुन कानुनी प्रक्रियाहरू छन् नि, यिनीहरू र हाम्रो समाजको चलन, स्थानीय परम्परा अनि मेलमिलाप गर्ने हाम्रै पुरानो तरिकाहरू बीच कसरी तालमेल मिलाउने होला? के यी दुईटालाई मिलाएर अझै छिटो, सजिलो र सबैलाई चित्त बुझ्दो न्याय दिन सकिन्छ कि? यो चाहिँ विचार गर्नुपर्ने कुरा हो जस्तो लाग्छ।